हेलो साथीहरू, welcome to my channel. आज मैले लाेकसेवा आयोगले नेपाल टेलिकम सहायक तह 4 पदमा सामान्य ज्ञानमा सोध्न सक्ने 50 महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरू सामु उपस्थित भएको छु। साथीहरू, आज मैले तपाईहरूलाई उपलब्ध गराउने 50 सामान्य ज्ञानका प्रश्नहरू तपाईहरूको पाठ्यक्रममा 100% आधारित, महत्त्वपूर्ण र सम्भावित तथा लाेकसेवा आयोगले विगतमा बारम्बार सोधेका प्रश्नहरू हुन्। साथीहरू, मैले तपाईले 50 महत्त्वपूर्ण प्रश्न उपलब्ध गराउने क्रममा प्रत्येक प्रश्नमा त्यससँग सम्बन्धित अन्य सम्भावित र महत्त्वपूर्ण जानकारीहरू पनि तपाईहरूलाई दिनेछु, जसले गर्दा तपाईहरूको तयारीमा अझ निखारता आउन सक्छ। त्यसैले तपाईहरूले भिडियोलाई स्किप नगरी राम्रोसँग अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। तपाईहरूलाई म अब प्रश्न नम्बर 1 तर्फ लग्न गइरहेको छु र प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? तपाईहरूले यसको उत्तर दिने प्रयास गर्नुहोला। पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? लाेकसेवा आयोगले विगतमा सोधेको प्रश्न हो यो, निकै महत्त्वपूर्ण छ। साथीहरू, यसको सही उत्तर हो पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले निर्माण गरेका हुन्। साथीहरू, तपाईलाई मैले एउटा थप जानकारी दिन्छु। यो ललितपुर जिल्लामा छ। पाटनको कृष्ण मन्दिर ललितपुर जिल्लामा छ भने यो शिखर स्टाइलमा बनेको मन्दिर हो। साथीहरू, निकै महत्त्वपूर्ण, शिखर शैली भन्छ हामी, शिखर शैलीमा बनेको छ यो पाटनको कृष्ण मन्दिर। यो सिद्धि नरसिंह मल्लले निर्माण गरेका हुन् भने यो ललितपुर जिल्लामा अवस्थित छ। र साथीहरू, अब प्रश्न नम्बर 2 तर्फ म तपाईँलाई लग्न गइरहेको छु। मनास्लु हिमाल कुन जिल्लामा अवस्थित छ? निकै महत्त्वपूर्ण प्रश्न र विगतमा सोधिएको प्रश्न पनि हो। मनास्लु हिमाल कुन जिल्लामा अवस्थित छ? तपाईहरूले उत्तर दिने प्रयास गर्नुहोला। र साथीहरू, यसको सही उत्तर हो मनास्लु हिमाल गोरखा जिल्लामा अवस्थित छ। साथीहरू, मनास्लु हिमाल साथीहरू नेपालको सातौं ठुलो हिमाल हो। साथीहरू, उचाइको आधारमा भने यो विश्वको आठौं ठुलो हिमाल हो। र यसको उचाइ पनि म तपाईहरूलाई भन्छु, 8163 मिटर यसको उचाइ रहेको छ। साथीहरू, तपाईँले यो कुरा पनि नोट गर्नुहोला। यो नेपालको सातौं अग्लो र विश्वको आठौं अग्लो हिमाल हो। साथीहरू, मनास्लु हिमाल यो गोर्खा जिल्लामा अवस्थित छ। र अब प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को थिए? यो निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, बारम्बार सोधेको प्रश्न पनि हो। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को थिए? र साथीहरू, यसको सही उत्तर हो म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा जोन द्वितीय थिए। साथीहरू, यो निकै महत्त्वपूर्ण प्रश्न छ। तपाईँलाई थप मैले एउटा जानकारी दिन्छु। म्याग्ना कार्टामा 63 धारा थिए भने यो 1215 जुन 15मा तपाईँलाई पक्कै पनि थाहा छ होला, यो भएको थियो, लागू भएको थियो, जारी भएको थियो। म्याग्ना कार्टा विश्वको प्रथम लिखित संविधान भनेर भन्न सकिन्छ हामीहरू यसलाई। 63 धारा थिए भने यो राजा जोन द्वितीयले यसमा हस्ताक्षर गर्नुभएको थियो। र साथीहरू, अब प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा तेस्रो ठुलो महादेश कुन हो? तपाईहरूलाई यसरी पनि सोध्न सक्छ, ठुलो सानो क्रममा सोधेको छ लेभल 2 क्वेसनमा पनि। र साथीहरू, यसको सही उत्तर हो क्षेत्रफलको आधारमा तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो। अब तपाईहरूलाई मैले बिगेस्ट टु स्मलेस्ट भनेर यहाँ देखाएको छु। सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा महादेश एसिया हो भने Africa, North America, South America, Antarctica, Europe र अस्ट्रेलिया सबैभन्दा सानो महादेश हुन्। साथीहरू, तपाईहरूलाई लेभल 2 क्वेसनमा निकै महत्त्वपूर्ण छ, तपाईँले यो ठुलोदेखि सानो क्रममा राम्रोसँग अध्ययन गर्नुहोला। र अब प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, नेपाल दूरसञ्चार संस्थाबाट नेपाल टेलिकममा कहिले परिवर्तन भयो? निकै महत्त्वपूर्ण छ यो प्रश्न। र साथीहरू, यसको सही उत्तर हो नेपाल दूरसञ्चार संस्थाबाट नेपाल टेलिकममा विक्रम सम्वत 2061 वैशाख 1 गते भएको हो। यो कुरा पनि तपाईँले नोट गर्नुहोला। 0101 2061 0101मा नेपाल दूरसञ्चार संस्थाबाट नेपाल टेलिकममा परिवर्तन भएको हो। साथीहरू, निकै महत्त्वपूर्ण छ, तपाईँहरूलाई यो कुरा नोट गर्नुहोला। अब प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, आइटियु को पुरा रूप के हो? तपाईँहरूको पाठ्यक्रममा आइटियु सम्बन्धी कुरा पनि राखेको छ र आइटियु को फुल फर्म पनि सोध्न सक्छ, पुरा रूप तपाईँले उत्तर दिने प्रयास गर्नुहोला। International telecommunication unit, international telecom unity, international telecommunication union, international telecom union. तपाईँले उत्तर दिने प्रयास गर्नुहोला। र यसको सही उत्तर हो साथीहरू आइटियु को पुरा रूप इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन हो साथीहरू। र यसको हेडक्वार्टर पनि तपाईँलाई मैले यहाँ थप जानकारी दिन्छु। हेडक्वार्टर जेनेभा स्विजरल्यान्डमा छ साथीहरू, तपाईँले यो पनि नोट गर्नुहोला। यसको हेडक्वार्टर जेनेभा स्विजरल्यान्डमा छ साथीहरू। अब प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, रक्की पर्वत कुन महादेशमा छ? यो पनि तपाईँहरूलाई सोधेको प्रश्न हो। र साथीहरू यसको सही उत्तर हो रक्की पर्वत उत्तर अमेरिका महादेशमा अवस्थित छ। र अब प्रश्न नम्बर 8, वर्तमान संविधानको धारा 38 मा कुन हकको व्यवस्था छ? तपाईहरुको पाठ्यक्रममा संविधानको भाग 1 र भाग 3 सम्बन्धी पढ्नुपर्ने कुराहरू तपाईहरुले उल्लेख गरेको छ र मौलिक हक भाग 3 मा भएका कुराहरू हुन्, निकै महत्त्वपूर्ण छ। र यसको सही उत्तर हो साथीहरू, वर्तमान संविधानको धारा 38 मा महिलाको हकको व्यवस्था छ। तपाईहरुले सबै मौलिक हकहरू राम्रोसँग अध्ययन गर्नुहोला, निकै महत्त्वपूर्ण छ। र साथीहरू अब प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपाल टेलिकमले 4G सेवा 77 जिल्लामा सञ्चालनमा कहिले ल्याएको हो? निकै महत्त्वपूर्ण प्रश्न। 2077 मङ्सिर 16, 2076 चैत्र 28, 2077 चैत्र 16 वा 2076 मङ्सिर 28। तपाईहरुले यसको उत्तर दिने प्रयास गर्नुहोला। र साथीहरू यसको सही उत्तर हो नेपाल टेलिकमले 4G सेवा 77 जिल्लामा 2077 मङ्सिर 16 गते सञ्चालनमा ल्याएको हो। निकै महत्त्वपूर्ण छ, तपाईहरुले यो नोट गर्नुहोला। अब प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, टेलिफोनको आविष्कार कसले गरेका हुन्? निकै महत्त्वपूर्ण छ, तपाईहरुलाई टेलिकमको परीक्षा नै दिन जानुभएको छ, तपाईहरु दिँदै हुनुहुन्छ, यो बारम्बार सोधेको प्रश्न पनि हो। टेलिफोनको आविष्कार कसले गरेका हुन्? र यसको सही उत्तर हो टेलिफोनको आविष्कार अलेक्जेन्डर ग्राम बेलले गर्नुभएको हो भने मोबाइल फोनको आविष्कार मार्टिन कुपरले गर्नुभएको हो। यो कुरा पनि तपाईले नोट गर्नुहोला, मोबाइल फोनको आविष्कार मार्टिन कुपरले गर्नुभएको हो। अब प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यो पनि निकै महत्त्वपूर्ण, लोकसेवा आयोगले विगतमा बारम्बार सोधेको प्रश्न हो यो। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यसको सही उत्तर हो साथीहरू, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो साथीहरू। यो एसिया महादेशमा अवस्थित छ। यो एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो र विश्वको पनि सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो काजाकिस्तान साथीहरू। अब प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ? निकै महत्त्वपूर्ण प्रश्न, बारम्बार सोधिएको प्रश्न हो। जैविक विविधता दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर हो साथीहरू, जैविक विविधता दिवस मे 22 मा मनाइन्छ, प्रत्येक वर्ष मे 22 मा मनाइन्छ। अब प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिले ल्याएको हो? निकै महत्त्वपूर्ण प्रश्न छ यो। विक्रमसम्म 2072, 2074, 2070 वा 2068 साल। तपाईँहरूले यसको उत्तर दिने प्रयास गर्नुहोला। र यसको सही उत्तर हो साथीहरू, नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक बडापत्र विक्रमसम्म 2070 सालमा ल्याएको हो साथीहरू। र यो थियो 13औं प्रश्न। भने अब तपाईँहरूलाई मैले अझ यसको फुल डिटेल पनि दिन्छु। यो वैशाख 01/02/2070 वैशाख 2 गते नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक बडापत्र ल्याएको हो भने नागरिक बडापत्रको सुरुवात बेलायती राजा जोन मेजरले 1990 मा गर्नुभएको हो भने नेपालमा 2056 सालबाट नागरिक बडापत्र प्रचलनमा प्रयोगमा आएको थियो भने हाल सबै सरकारी निकायमा नागरिक बडापत्र अनिवार्य छ। र अब साथीहरू प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, कागबेनी कुन नदीको किनारमा छ? यो लोकसेवाले विगतमा सोधेको प्रश्न हो। कागबेनी कुन नदीको किनारमा छ? र साथीहरू यसको सही उत्तर हो कागबेनी कालीगण्डकी नदीको किनारमा छ। अब प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो? यो पनि बारम्बार सोधिएको प्रश्नमध्ये एक हो। विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो? साथीहरू यसको सही उत्तर हो विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश इन्डोनेसिया हो साथीहरू। अब प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, एसिया महादेशमा कति भूपरिवेष्टित राष्ट्र छन्? निकै महत्त्वपूर्ण प्रश्न हो यो। एसिया महादेशमा कति भूपरिवेष्टित राष्ट्र छन्? र साथीहरू यसको सही उत्तर हो एसिया महादेशमा 12 भूपरिवेष्टित राष्ट्र छन् र अफ्रिकामा 16 भूपरिवेष्टित राष्ट्र छन् सबैभन्दा धेरै। यो कुरा पनि सोधेको छ अफ्रिका महादेशमा कति भूपरिवेष्टित राष्ट्र छन् भनेर पनि सोधेको छ भने एसिया महादेशमा कति भूपरिवेष्टित राष्ट्र छन् भनेर पनि सोधेको छ। तपाईँहरूले एकदम राम्रोसँग अध्ययन गर्नुहोला यो कुरा। अब प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? यो नेपालको इतिहासबाट प्रश्न छ। नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? र यसको सही उत्तर हो साथीहरू, नेपालमा महिषपाल वंशले 111 वर्ष शासन गरे। अब प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, सरकारी सूचना वर्गीकरण समितिको अध्यक्ष को हुन्छ? निकै महत्त्वपूर्ण र विगतमा सोधिएको प्रश्न हो यो। सरकारी सूचना वर्गीकरण समितिको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री, मुख्य सचिव, अर्थ सचिव वा गृहमन्त्री? र यसको सही उत्तर हो साथीहरू, सरकारी सूचना वर्गीकरण समितिको अध्यक्ष मुख्य सचिव हुन्छ। अब प्रश्न 19 यस प्रकार रहेको छ, सबैभन्दा तातो ग्रह कुन हो? र साथीहरू यसको सही उत्तर हो सबैभन्दा तातो ग्रह शुक्र ग्रह, भेनस ग्रह हो साथीहरू। र अब प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, एन एजेन्डा फर पिस युएनका कुन महासचिवको प्रस्ताव हो? निकै महत्त्वपूर्ण प्रश्न र विगतमा बारम्बार सोधिएको प्रश्न। एन एजेन्डा फर पिस युएनका कुन महासचिवको प्रस्ताव हो? Ban Ki Moon, Kofi Annan, Boutros Boutros Ghali वा उत्थान्त? र साथीहरू यसको सही उत्तर हो एन एजेन्डा फर पिस युएनका बुक्रोस बुक्रोस घालीको प्रस्ताव हो साथीहरू। निकै महत्त्वपूर्ण छ यो कुरा। अब प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, चाप कुन एकाइमा नापिन्छ? निकै महत्त्वपूर्ण प्रश्न। चाप कुन एकाइमा नापिन्छ? यो विगतमा सोधेको प्रश्न पनि हो र यसको सही उत्तर हो साथीहरू, चाप पास्कल एकाइमा नापिन्छ। निकै महत्त्वपूर्ण छ। र अब प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची कति छन्? निकै महत्त्वपूर्ण प्रश्न। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची कति छन्? यो अनुसूची 9 हो, तपाईहरुलाई पक्कै पनि थाहा छ होला। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छन् भने यसको सही उत्तर साथीहरू सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची 15वटा छन् साथीहरू। र अब मैले तपाईहरुलाई अन्य जानकारी पनि दिन्छु। सङ्घको अधिकारको सूची 35वटा छन् भने प्रदेशको अधिकारको सूची 21वटा छन् भने सङ्घ र प्रदेशको साझा अधिकारको सूची 25वटा छन् भने स्थानीय तहको अधिकारको सूची 22वटा छन्। यो पनि निकै महत्त्वपूर्ण प्रश्न छ र हिजो भर्खर लाेकसेवा आयोगले सायद कर्णाली प्रदेश शिक्षा अधिकृत सातौँमा यो सोधेको छ, सङ्घ र प्रदेशको साझा अधिकारको सूची कति छन् भनेर सोधेको छ र यसको सही उत्तर 25 हो भने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची 15वटा छन् साथीहरू। तपाईँहरूले राम्रोसँग यो कुरा अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, 1 माइलमा कति मिटर हुन्छ? 1 माइल बराबर कति मिटर हो? तपाईँहरूले यसको उत्तर दिने प्रयास गर्नुहोला। यो पनि लोकसेवाले विगतमा सोधेको प्रश्न हो र साथीहरू यसको सही उत्तर हो 1 माइलमा 1609 मिटर हुन्छ भनेको 1.9 मिटर भन्नु, 1.609 किलोमिटर भन्नु पर्यो। हजारले गुणान गर्दाखेरि तपाईँलाई कति किलोमिटर हुन्छ भनेर पनि सोध्न सक्यो, कति मिटर हुन्छ भनेर पनि सोध्न सक्यो। तपाईँहरूले यो कुरा पनि राम्रोसँग अध्ययन गर्नुहोला। 1609 मिटर हुन्छ 1 माइलमा। अब प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणले कहिलेदेखि एमडिएमएस लागू गरेको हो? यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। नेपाल दूरसञ्चार प्राधिकरणले कहिलेदेखि एमडिएमएस लागू गरेको हो? र यसको सही उत्तर हो साथीहरू, नेपाल दूरसञ्चार प्राधिकरणले 2080 जेठ 1 गतेबाट एमडिएमएस लागू गरेको हो। निकै महत्त्वपूर्ण छ, तपाईँहरूले यो कुरा नोट गर्नुहोला। अब प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? निकै महत्त्वपूर्ण प्रश्न। नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? यो विगतमा सोधिएको प्रश्न पनि हो र यसको सही उत्तर हो साथीहरू, नेवारी भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। अब प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, नेपालको पहिलो 4G सेवा प्रदायक संस्था कुन हो? होल्डिङ, स्मार्टसेल, एनसेल वा नेपाल टेलिकम? तपाईँहरूले यसको उत्तर दिने प्रयास गर्नुहोला। नेपालको पहिलो 4G सेवा प्रदायक संस्था कुन हो? र यसको सही उत्तर हो नेपालको पहिलो 4G सेवा प्रदायक संस्था नेपाल टेलिकम हो। अब प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, माउन्ट केटु कुन देशमा अवस्थित छ? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, माउन्ट केटु कुन देशमा अवस्थित छ? यो विगतमा सोधिएको प्रश्न हो लाेकसेवा आयोगले। यसको सही उत्तर हो साथीहरू, माउन्ट केटु पाकिस्तानमा अवस्थित छ भने माउन्ट केटु विश्वको दोस्रो ठुलो साथीहरू पिक हो साथीहरू, सगरमाथा पछिको। भने यसको उचाइ पनि म तपाईँलाई भन्छु 8611 मिटर यसको उचाइ रहेको छ साथीहरू। यो विश्वको दोस्रो ठुलो शिखर हो सगरमाथा पछिको। अब प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, सुन्तलालाई राष्ट्रिय फल घोषणा कहिले गरियो? सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरियो? हाम्रो राष्ट्रिय फल सुन्तला हो भन्ने पनि यसै प्रश्नबाट थाहा हुन्छ भने सुन्तलालाई राष्ट्रिय फल घोषणा 2080 12 महिना 30 गते चैत्र 30 गते सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको हो। अब प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, आसियनको प्रधान कार्यालय कुन देशमा छ? निकै महत्त्वपूर्ण प्रश्न, आसियनको प्रधान कार्यालय कुन देशमा छ? यसको सही उत्तर हो साथीहरू, आसियनको प्रधान कार्यालय इन्डोनेसिया जाकार्तामा छ साथीहरू। यो कुरा पनि निकै महत्त्वपूर्ण थियो यो प्रश्न। अब प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, नेपालमा कुल कतिवटा वडा छन्? यो पनि विगतमा लोकसेवाले सोधेको प्रश्न पनि हो। नेपालमा कुल कतिवटा वडा छन्? साथीहरू यसको सही उत्तर हो 6743 वटा वडा छन् नेपालमा। निकै महत्त्वपूर्ण प्रश्न थियो। अब प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, भिपिएनको पुरा रूप के हो? निकै महत्त्वपूर्ण प्रश्न तपाईहरुलाई, भिपिएनको पुरा रूप के हो? लोकसेवाले सोधेको प्रश्न पनि हो यो भिपिएनको पुरा रूप। यसको उत्तर दिने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हो भिपिएनको पुरा रूप भर्चुअल प्राइभेट नेटवर्क हो साथीहरू। अब तपाईलाई मैले एउटा थप जानकारी पनि दिन्छु, क्युआर कोडको तपाईले फुल फर्म पनि सोधेको छ, सोध्न पनि सक्छ। क्युआर कोडको क्विक रेस्पोन्स कोड हो साथीहरू, तपाईले मिलाएर बुझिदिनु होला, यहाँ ठाउँ होइन। क्युआर कोडको क्विक रेस्पोन्स कोड हो भने भिपिएनको पुरा रूप भर्चुअल प्राइभेट नेटवर्क हो साथीहरू। निकै महत्त्वपूर्ण कुराहरू छ यो। तपाईहरूले जिपिएसको पनि फुल फर्म जान्नुहोला। थप अझै एउटा जानकारी दिएँ, जिपिएस यो भनेको ग्लोबल पोजिसनिङ सिस्टम, जिपिएसको पुरा रूप ग्लोबल पोजिसनिङ सिस्टम हो। तपाईँहरूले राम्रोसँग यो कुराहरू अध्ययन गर्नुहोला। तिनवटाको मैले तपाईँहरूलाई फुल फर्म भने। अब प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, 32 सरी, नेपालको निशान छाप संविधानको कतियौँ अनुसूचीमा छ? निकै महत्त्वपूर्ण प्रश्न। हाम्रो संविधानमा 9वटा अनुसूची छन् भने नेपालको निशान छाप संविधानको कतियौँ अनुसूचीमा छ? तपाईँले उत्तर दिने प्रयास गर्नुहोला। निकै महत्त्वपूर्ण प्रश्न, सोधिएको प्रश्न पनि हो। र साथीहरू यसको सही उत्तर हो नेपालको निशान छाप संविधानको अनुसूची 3 मा छ साथीहरू। भने अब हाम्रो अनुसूची 9वटा छन् मैले भनिसकेँ। हाम्रो नेपालको राष्ट्रिय झन्डा अनुसूची 1 मा छ भने हाम्रो राष्ट्रिय गान अनुसूची 2 मा छ साथीहरू। तपाईँले सबै अनुसूचीहरू राम्रोसँग अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, नेपाल टेलिकमले कहिले आफ्नो वार्षिक उत्सव मनाउँछ? प्रत्येक वर्ष नेपाल टेलिकमले आफ्नो वार्षिक उत्सव मनाउने गर्दछ अनि अब तपाईँहरूले भन्नु पर्यो कहिले मनाउँछ भनेर। यसको सही उत्तर हो साथीहरू, नेपाल टेलिकमले प्रत्येक वर्ष माघ 22 मा आफ्नो वार्षिक उत्सव मनाउँछ। र भाद्र 22 धेरैलाई थाहा भएको कुरा होला। भाद्र 22 मा के मनाइन्छ? निजामती सेवा दिवस भाद्र 22 प्रत्येक वर्ष, तपाईँहरूलाई थाहा नै छ होला। अब प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, पाँचौं अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्न सफल चलचित्र कुन हो? निकै महत्त्वपूर्ण प्रश्न र सोधिसकेको प्रश्न लाेकसेवा आयोगले यो सामान्य ज्ञान सरी समसामयिक अन्तर्गत पर्यो प्रश्न। पाँचौं अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्न सफल चलचित्र कुन हो? ए हलचल, बीए पास, चिसो मान्छे वा महापुरुष? र यसको सही उत्तर हो साथीहरू चिसो मान्छे। तपाईँहरूले यो नोट गर्नुहोला, निकै महत्त्वपूर्ण पनि छ। अब प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, फोनोग्राफ कुन वैज्ञानिकले आविष्कार गर्नुभएको हो? फोनोग्राफ कुन वैज्ञानिकले आविष्कार गर्नुभएको हो? र साथीहरू यसको सही उत्तर हो फोनोग्राफ थोमस अल्भा एडिसनले आविष्कार गर्नुभएको हो। भने टेलिफोनको मैले भनिसकेँ अलेक्जेन्डर ग्राम बेल र मार्टिन कुपर मार्टिन कुपरले मोबाइल फोनको आविष्कार गर्नुभएको हो। यो प्रश्नहरू बारम्बार सोधिएको पनि छ। अब प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, एमकेएस सिस्टम अनुसार पिण्डलाई केमा नापिन्छ? एमकेएस सिस्टम अनुसार पिण्डलाई केमा नापिन्छ? र यसको सही उत्तर हो साथीहरू, एमकेएस सिस्टम अनुसार पिण्डलाई किलोग्राममा नापिन्छ। तपाईहरुले यो नोट गर्नुहोला, यो पनि सोधिसकेको प्रश्न हो। अब प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति पुगेको छ? निकै महत्त्वपूर्ण प्रश्न। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व प्रति किलोमिटर कति पुगेको छ? र यसको सही उत्तर हो 198। साथीहरू, यो पनि निकै महत्त्वपूर्ण छ, तपाईँले नोट गर्नुहोला। अब प्रश्न नम्बर 38, हाल भोकमरी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा छ? निकै महत्त्वपूर्ण हुन्छ सूचाङ्कका कुराहरू। हाल भोकमरी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा छ? र यसको सही उत्तर हो साथीहरू, हाल भोकमरी सूचाङ्कमा नेपाल 69औँ स्थानमा छ। 6 9 छैन भनेर तपाईँहरूले यो सम्झिन सक्नुहुन्छ, भोक छैन भनेर सम्झिन सक्नुहुन्छ। 6 9 भने यो 95 सायद प्रेस स्वतन्त्रतामा थियो भने 36 आतङ्कवादमा थियो र 143 मानव विकास सूचाङ्कमा एसडिआईमा थियो। सायद तपाईँहरूले राम्रोसँग हेर्नु होला, मैले अहिले चाहिँ यो अपडेटेड छैन यसमा, पहिला चाहिँ यो थियो। भोकमरी सूचाङ्क चाहिँ 69 नै हो अहिले पनि। हाल भोकमरी सूचाङ्कमा नेपाल 69औँ स्थानमा छ। प्रेस स्वतन्त्रतामा 95औँ, आतङ्कवादमा 36औँ भने एसडिआई मानव विकास सूचाङ्कमा 143औँ स्थानमा नेपालको छ साथीहरू। अब प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, डिप लर्निङ केसँग सम्बन्धित छ? यो पनि विगतमा सोधिसकेको छ, डिप लर्निङ केसँग सम्बन्धित छ भनेर। सेयर बजार, वातावरण प्रदूषण, ओपन एआई वा क्लाउड स्पेस। र यसको सही उत्तर हो साथीहरू, डिप लर्निङ ओपन एआईसँग सम्बन्धित छ साथीहरू। र अब तपाईहरुलाई प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, कुन आसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ? निकै महत्त्वपूर्ण प्रश्न, सोधिसकेको प्रश्न लोकसेवा आयोगले यो। कुन आसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ? यसको सही उत्तर हो साथीहरू, म्यानमारको मुद्रालाई क्याट भनिन्छ। तपाईँले यो नोट गर्नुहोला, निकै नै महत्त्वपूर्ण प्रश्न छ यो, धेरै पटक सोधेको हो लोकसेवाले यो प्रश्न। अब प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियन इयुबाट बाहिरियो? यो पनि निकै महत्त्वपूर्ण प्रश्न र लोकसेवाले सोधिसकेको प्रश्न पनि हो। बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियनबाट बाहिरियो? तपाईहरुको पाठ्यक्रममा इयु, आसियन, बिमस्टेक, सार्क सम्बन्धी कुराहरू छन्। र यसको सही उत्तर हो साथीहरू, बेलायत औपचारिक रूपमा सन् 2019मा युरोपियन युनियन इयुबाट बाहिरिएको हो। निकै महत्त्वपूर्ण प्रश्न छ, सोधेको प्रश्न पनि हो यो। अब प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, मल्लकालमा प्रचलित चरिदार पद तलका मध्ये कुन कामसँग सम्बन्धित रहेको थियो? यो प्रश्न मलाई लाग्छ गण्डकी पाँचौँ र हालचालै भएको नेपाल खाद्य संस्थान तह 4मा पनि सोधेको जस्तो लाग्छ मलाई यो प्रश्न। मल्लकालमा प्रचलित चरिदार पद तलका मध्ये कुन कामसँग सम्बन्धित रहेको थियो? सिक्का छपाई, निर्माण कार्य, शान्ति सुरक्षा वा अनुसन्धान। र यसको सही उत्तर हो साथीहरू अनुसन्धान। चरिदार पद मल्लकालमा अनुसन्धान तथा तहकिकातसँग सम्बन्धित थियो। अब प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? निकै महत्त्वपूर्ण प्रश्न र सोधिसकेको प्रश्न पनि हो। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका साथीहरू सिद्धगङ्गा नगरपालिका अर्घाखाँची हो साथीहरू। यो कुरा पनि तपाईँले नोट गर्नुहोला। अब प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो। विश्वको सबैभन्दा लामो पर्वतमाला, यसको सही उत्तर हो साथीहरू विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो साथीहरू। भने यो दक्षिण अमेरिकामा अवस्थित छ। यसको लम्बाइ 7000 किलोमिटर, यो पनि तपाईँहरूले 7000 किलोमिटर यसको लम्बाइ रहेको छ। एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला हो भने यो दक्षिण अमेरिकामा अवस्थित छ। यो निकै महत्त्वपूर्ण प्रश्न थियो। र अब 45औं प्रश्न यस प्रकार रहेको छ, नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? निकै महत्त्वपूर्ण प्रश्न। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? र यसको सही उत्तर हो नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो साथीहरू।
अब प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, फ्रान्सेली राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो? निकै महत्त्वपूर्ण प्रश्न र लोकसेवाले विगतमा सोधिसकेको प्रश्न। यो प्रश्न विश्वको इतिहासबाट छ। फ्रान्सेली राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो? State house, house of state, state general वा जेनरल सिनेट। र यसको सही उत्तर हो साथीहरू, फ्रान्सेली राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई स्टेट जेनरल भनिन्थ्यो। निकै महत्त्वपूर्ण प्रश्न हो यो। अब प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, नेपालमा कहिलेबाट टेलिफोन प्रयोग गर्न सुरु गरिएको हो? नेपालमा कहिलेबाट टेलिफोन प्रयोग गर्न सुरु गरिएको हो? यो पनि लोकसेवाले सोधेको प्रश्न हो विगतमा, सायद नेपाल विद्युत प्राधिकरणले सोधेको प्रश्न हो यो, हालचाल नै भएको नेपाल विद्युत प्राधिकरणको परीक्षामा। र यसको सही उत्तर हो साथीहरू, नेपालमा विक्रम सम्वत 1970बाट टेलिफोनको प्रयोग गर्न सुरु गरिएको हो। विक्रम सम्वत 1970 निकै महत्त्वपूर्ण प्रश्न हो यो। अब तपाईहरूलाई प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? निकै महत्त्वपूर्ण प्रश्न। उत्तर अमेरिका महादेशको सबैभन्दा क्षेत्रफलको आधारमा छ यसको, मैले क्षेत्रफल लेख्न यसमा छुटाएँ। क्षेत्रफलको आधारमा उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? र यसको सही उत्तर हो साथीहरू, क्षेत्रफलको आधारमा उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश क्यानाडा हो साथीहरू। भने क्यानाडा विश्वको दोस्रो ठुलो देश पनि हो। रसियापछि सबैभन्दा ठुलो देश, दोस्रो ठुलो देश क्यानाडा हो साथीहरू। अब प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, नयाँ शताब्दीको युग भनेर कुन युगलाई चिनिन्छ? निकै महत्त्वपूर्ण प्रश्न र सोधिसकेको लोकसेवाले यो प्रश्न पनि। अप्सन छन् 14औं, 20औं, 16औं वा 18औं। नयाँ शताब्दीको युग भनेर साथीहरू 18औं शताब्दीलाई चिनिन्छ। अब 18औं शताब्दीमा विश्वमा धेरै परिवर्तनहरू आयो, धेरै इन्भेन्सनहरू भयो, वैज्ञानिक प्रविधिको इन्भेन्सनहरू भयो, त्यसैले पनि नयाँ शताब्दीको युग भनेर 18औं शताब्दीलाई चिनिन्छ साथीहरू। अब प्रश्न नम्बर 50 र आजको यस भिडियोको अन्तिम प्रश्न यस प्रकार रहेको छ, युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? निकै महत्त्वपूर्ण प्रश्न, बारम्बार सोधिएको प्रश्न, घाँसे मैदानबाट बारम्बार सोध्ने गर्दछ लेभल 1 र लेभल 2 प्रश्नमा। यसको सही उत्तर हो साथीहरू, युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। अब भने नर्थ अमेरिकामा फैलिएको घाँसे मैदानलाई ग्रेट प्लेन्स भनिन्छ भने साउथ अमेरिकाको पम्पास, अफ्रिकाको सावानास र अस्ट्रेलियाको घाँसे मैदानलाई रेन्जल्यान्ड्स भनिन्छ। र साथीहरू अन्टार्क्टिकामा कुनै पनि घाँसे मैदान छैन। र यो थियो आजको यस भिडियोको अन्तिम प्रश्न, 50औं प्रश्न। अब तपाईँहरूले एउटा मैले एक्स्ट्रा क्वेसन पनि राखेको छु, नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ? नाइल नदी विश्वको सबैभन्दा लामो नदी हो साथीहरू, यो 11 देश भएर बग्छ। यो पनि तपाईँलाई मैले जानकारी दिएँ। नाइल नदी विश्वको सबैभन्दा लामो नदी हो साथीहरू। यसको नाइल नदीको लम्बाइ पनि म तपाईँलाई भन्छु 6650 किलोमिटर नाइल नदीको लम्बाइ छ साथीहरू। यो 11 देश भएर बग्छ, यो विश्वको सबैभन्दा लामो नदी हो भने नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ? तपाईँहरूलाई मैले हिन्ट दिन्छु, नाइल नदीको वरदान भनेर चिनिने देशलाई विश्वको सबैभन्दा पुरानो देश भनेर पनि चिनिन्छ। तपाईँले अब अनुमान लगाएर यसको उत्तर दिने प्रयास गर्नुहोला, कमेन्टमा उत्तर गर्नुहोला। र साथीहरू यससँगै आजको यस भिडियो समाप्त भएको छ। अहिलेसम्म तपाईँले यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले मलाई civil service PSC hub Facebook पेजमा पनि फलो गर्न सक्नुहुन्छ। र यति भन्दै अब म यो